सम्पूर्ण पत्रकार साथीहरूलाई म नमस्कार, म तीर्थ कार्की। आज विशेष यो पत्रकार सम्मेलन चाहिँ हामीले विगत 78 सालदेखि खास गरी एसईई दिएर बसेका विद्यार्थीहरू जसको 2 देखि 2.5 महिना खाली समय हुन्छ, त्यो खाली समयको सदुपयोग पनि होस् र उनीहरूलाई एउटा यो उमेरदेखि नै उनीहरूको व्यक्तित्व विकास, नेतृत्व विकास, बोल्ने कलाको विकास गराउने उद्देश्यले 78 सालबाट हामीले ए.ई.ई.स्पिकर सिजन 1 भनेर सुरुवात गऱ्यौँ रेडिकल लाइट नेपाल प्राली धरान मार्फत।
नमस्कार। ए, म भरेतिर पठाइदिन्छु एकछिन।
र यो पटक हामी सिजन 6 को आयोजना गर्दैछौँ। निरन्तर रूपमा हामीले 78 सालदेखि सुरु गरेर यो 83 सालसम्म आइपुग्दाखेरि हामीले सफलतापूर्वक सिजन 5 सफल बनाएका छौँ र सिजन 6 को यसपालि तयारीमा छौँ। र यो पटक पत्रकार सम्मेलनको आयोजना गर्नुको मुख्य उद्देश्य हुन त यो ए.ई.ई.स्पिकर भने तापनि एउटा कुनै शीर्षक दिइन्छ, त्यसमा विद्यार्थीले बोल्छन्, त्यो शीर्षकमा तयारी गर्छन्, यो वक्तृत्व कला जस्तै नै हो। तर यो साल चाहिँ हामीले किन पत्रकार सम्मेलन गऱ्यौँ भनेदेखि दुईटा कारण छ। एउटा कारण चाहिँ हामीले सिजन 5 सम्म यो कोशी प्रदेशभरिको समेटेर ए.ई.ई.स्पिकर कोशी प्रदेश भनेर सञ्चालन गरेका थियौँ। हामी पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि विशेष गरेर धरान या सुनसरी, त्यसमा पनि विशेष गरी धरानका धेर हुने र सुनसरी बाहिरको जिल्लाबाट चाहिँ अलिक सहभागिताको सङ्ख्या न्यून हुने, अझै पहाडी जिल्लाहरूमा एक दुई पटक हामी प्राय प्राय सबै जिल्ला पनि पुग्यौँ। त्यहाँबाट सहभागिताको सङ्ख्या अत्यन्तै सहभागी भएपछि र जति पनि आउनुभयो उहाँहरूलाई आउन जान अनि कहिलेकाहीँ ओरिएन्टेसन क्लासहरूमा बोलाउनुपर्छ, त्यसमा आउन जान अलिक कठिनाइ भयो भनेको हुनाले हामीले यो पटकबाट चाहिँ धरान उपमहानगर व्यापी अब यो 14 जिल्ला पर्छ यो प्रदेशभरि, जसमा 137 पालिका पर्दो रहेछ। 137 पालिका मध्ये एउटा पालिका धरान उपमहानगरपालिका हो। यही धरानभरिलाई हामीले फोकस गरेर बरु धरानभरिलाई समेटौँ, अझै राम्रो परिष्कृत गरौँ भन्ने उद्देश्य एउटा त्यो रहेको छ। भने अर्को चाहिँ के छ भनेदेखि यो प्राय अरू देशमा यो मक पार्लियामेन्ट भन्ने एउटा शब्द छ, यसलाई हामी नेपालीमा नमुना संसद भनेर भन्छौँ। विकसित देशहरूमा यो नमुना संसदको अभ्यास विद्यालय तहबाट नै गराइन्छ। त्यहाँबाट चाहिँ उनीहरूले यो संसद भनेको के हो, संसदको काम के हो, ऐन भनेको के हो, कानुन भनेको के हो, विधेयक भनेको के हो, संविधान भनेको के हो, कानुनको मस्यौदा भनेको के हो, उनीहरूले अभ्यासबाट नै प्रष्ट बुझ्छन्। तर हाम्रो देशमा चाहिँ विद्यालय तहसम्म सामाजिक शिक्षा अहिले कक्षा 12 सम्म यो चाहिँ नेपाली माध्यममा नै पढाइ हुन्छ र विद्यालय तहमा उनीहरूले चाहिँ यो सरकारका अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका उनीहरूले घोक्छन् अनि घोकेर गएर लेख्छन् अनि इक्जाम दियो अनि बिर्स्यो। तर हाम्रो उद्देश्य यो विकसित देशहरूमा चाहिँ यो मक पार्लियामेन्टको नमुना संसदको धेरै अभ्यास गराइन्छ। नेपालमा पनि विशेष काठमाडौँतिर कतै कतै पाइन्छ। र यो चाहिँ हामीले सेम संसद कस्तो हुन्छ नि, रियल संसद हामी अगाडि रिहर्सल गराउँछौँ र तपाईँहरूलाई नै बोलाएर जम्मा 100 पूर्णाङ्कको हुन्छ, 100 पूर्णाङ्कमा 75 अङ्क भारको चाहिँ उनीहरूको वक्तृत्वबाट मूल्याङ्कन हुन्छ 100 मध्ये, र 25 अङ्कको चाहिँ त्यहाँ नमुना संसद हुन्छ। हामी रिहर्सल गरेर तयारी पार्छौँ, त्यहाँ सभामुख हुन्छ, राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, सांसदहरू हुन्छ, शिक्षा मन्त्री हुन्छ। त्यहाँ हामी त्यो शिक्षा मन्त्रीले विधेयक नै पेश गर्छ होइन, त्यहाँनिर चाहिँ निर्णयार्थ उनीहरूले त्यो सभामुखले प्रस्तुत गर्छ, दफावार छलफल पनि हुन्छ, पक्ष विपक्षमा बहस हुन्छ, अनि उनीहरूले प्र्याक्टिकलद्वारा नै कानुन कसरी बन्छ, कसरी पास हुन्छ भन्ने कुरा त्यहाँनिर उनीहरूले सिक्छन्। यो अलिक फरक विषय भएको हुनाले चाहिँ यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट चाहिँ आम पब्लिकमा पुगोस् भन्ने उद्देश्यले हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै म नामै लिएँ, हाम्रो एकदम अग्रज पत्रकार हुनुहुन्छ उपेन्द्र चामलिङ दाई, उहाँ चाहिँ नेपाल पत्रकार महासङ्घको यो प्रदेशको प्रदेश परिषद सदस्य पनि हुनुहुन्छ। लामो समयदेखि चाहिँ पत्रकारिता क्षेत्रमा आबद्ध हुँदै आउनुभएको छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। एकमुष्ट रूपमा मैले उहाँलाई स्वागत गरेँ। त्यसै गरी हाम्रो नुमाफुङ खबरबाट हाम्रो सोडिमहाङ फम्बो हुनुहुन्छ, उहाँ चाहिँ अनलाइन मिडिया एसोसिएसन धरानको चाहिँ अध्यक्ष हुनुहुन्छ भने सुनसरी जिल्ला लिम्बू पत्रकार सङ्घ सुनसरीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहे। नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्ला कार्य समिति सदस्य हुनुहुन्छ।
त्यसै कोले न्युजका सञ्चालक हुनुहुन्छ हाम्रो रोहित पुलुङ राई, त्यसै गरी गणतन्त्र एफएमका चाहिँ म्यानेजर हुनुहुन्छ डेभिड बस्नेत, त्यसै गरी राजसंस्थाका हुनुहुन्छ स्वर्णिम राई, त्यसै गरी हाम्रो बिटिभी न्युजबाट हुनुहुन्छ रोहन थापा, त्यसै गरी कपुरे न्युजबाट रश्मि प्रधान, त्यसै गरी कोशी पत्रबाट हुनुहुन्छ हाम्रो फणेन्द्र तिमसिना, त्यसै गरी जीवन लिम्बू हैन, उहाँलाई उहाँको मिडियाबाट पनि आउनुभएको छ, उहाँलाई सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै म ढिला नगरिकन यो प्रेस नोट सरस्वती पढेर म सुनाउँछु। त्यसपछि यहाँहरूका जिज्ञासाहरू छन् भने फ्लोर ओपन गर्छु, राख्न सक्नुहुनेछ। प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। आदरणीय पत्रकारज्यूहरू, रेडिकल लाइट नेपाल प्राली धरानको आयोजनामा एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूको खाली समयको सदुपयोग गर्दै आत्मविश्वास अभिवृद्धि, व्यक्तित्व तथा नेतृत्व क्षमता विकास गर्ने उद्देश्यले 2078 सालदेखि सञ्चालन हुँदै आएको ए.ई.ई.स्पिकर कार्यक्रम यस वर्षदेखि धरान उपमहानगर स्तरीय रूपमा सञ्चालन गरिने जानकारी गराउँदछौँ। विगतका 5 संस्करणहरू प्रदेश स्तरीय रूपमा सञ्चालन गर्ने प्रयास गरिए पनि धरान तथा सुनसरी बाहिरका जिल्लाबाट सहभागिता न्यून रहनुका साथै विभिन्न चरणहरूमा सहभागी हुन आउन कठिनाई भएको गुनासो सहभागीहरूबाट प्राप्त भएकाले कार्यक्रमलाई यस वर्षदेखि धरान उपमहानगर व्यापी बनाइएको हो। सहभागीहरूबाट प्राप्त बनाइएको हो। अघिल्ला संस्करणहरूमा सिजन 1मा धरानका दिपेन भण्डारी, सिजन 2मा सुनसरी चतराकी उङ्लिसा थापा, सिजन 3मा सुनसरी भरोलकी एन्जेला कार्की, सिजन 4मा धरानकी ममरत तामाङ र सिजन 5मा झापाका आविष्कार राउत विजेता भएका थिए। यस वर्षको सिजन 6मा मूल्याङ्कन प्रणालीमा केही परिवर्तन गरिएको छ। कुल 100 पूर्णाङ्कमध्ये 75 अङ्क तोकिएको विषयमा वक्तृत्व प्रस्तुतिबाट र 25 अङ्क नमुना संसद अभ्यासबाट प्रदान गरिनेछ। विद्यालय तहमा सामाजिक शिक्षा अन्तर्गत कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, विधेयक तथा कानुन निर्माणका प्रक्रिया सम्बन्धी ज्ञानलाई व्यवहारिक रूपमा बुझाउनका लागि नमुना संसदलाई समावेश गरिएको हो। यसबाट विद्यार्थीहरूले अभ्यास मार्फत प्रभावकारी रूपमा सिक्ने र भविष्यमा नेतृत्व भूमिकामा अघि बढ्न प्रेरणा मिल्ने विश्वास गरिएको छ। प्रतियोगिताको छनौट चरण यही 83 साल वैशाख 18 गते शुक्रबार धरानमा सम्पन्न हुनेछ। पुरस्कारको विवरण यस प्रकार रहेको छ। यो पुरस्कारमा चाहिँ यो प्रदेश स्तरीय हुँदाखेरि चाहिँ प्रदेश भनेको त 14 जिल्ला हुन्छ। अघि नै मैले भने 137 पालिका, त्यो 137 पालिकामध्ये धरान एउटा पालिका भएको हुनाले प्रदेशभरिलाई समेटेर गरिएको पुरस्कार राशिभन्दा त धरानभरि समेटेको त अलिक कम त भइहाल्छ होइन। योभन्दा अगाडि चाहिँ बढी थियो। यो धरान स्तरीय भएको हुनाले विजेताले नगद 15,000, ट्रफी र प्रमाणपत्र, फर्स्ट रनरअपले नगद 7,000, ट्रफी र प्रमाणपत्र, सेकेन्ड रनरअपले नगद 3,000, ट्रफी र प्रमाणपत्र, त्यसै गरी थर्ड रनरअपले नगद 1,500, ट्रफी र प्रमाणपत्र। अन्त्यमा सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो समाचारलाई आफ्नो लोकप्रिय सञ्चार माध्यम मार्फत सम्प्रेषण गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। धन्यवाद भन्छु। र म यहाँ हाम्रो दुईजना नानीहरू उपस्थित भएका छन्। अब विजेतालाई चाहिँ हामीले बोलाउन सकेनौँ गत वर्ष।